जय मसीह, साथै नमस्कार र गुड इभिनिङ यहाँहरू सम्पूर्णलाई। अनि म अहिले मत्ती 6 अध्यायबाट यहाँहरूको माझमा केही शब्दहरू बाइबल अध्ययन गर्न लागिरहेको छु। यहाँ शीर्षकमा लेखिएको छ गुप्त दान र प्रार्थना भनेर शीर्षकमा लेखिएको छ। म पढ्नेछु। होसियारी बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई का धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाओ, जस्तो ढोगीहरूले सभाघरहरूमा र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्छौ तब ढोगीहरू जस्ता नहो, किनकि तिमीहरू सभाघरहरूमा र सडकहरूमा कुना कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू जब प्रार्थना गर्छौ, आफ्नो भित्री कोठामा बस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम
तिनीहरू मेरोमा
दिनुहुनेछ। र प्रार्थना गर्दा गर्दा अन्य जातिहरू जस्ता व्यर्थमा नबरालियो, किनभने धेरै शब्दहरूमा बोल्दा तिमीहरूको सुनाइ हुन्छ भन्ने तिमीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्न लाग्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आजको हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्, जसरी क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षा पर्न नदिनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीलाई क्षमा गर्नुहुनेछ। तर तिमीले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। उपवास, यहाँ शीर्षक छ उपवास। जब तिमीहरू उपवास बस्छौ तब ढोगीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिमीहरू आफ्ना मोहडा अँध्यारो पार्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ, आफ्नो मुख धोऊ। तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। स्वर्गको सम्पत्ति यहाँ शीर्षकमा छ।
हाँ, बोलो, कैसे
आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्दछन्।
अरे खाँदैछ।
तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन।
हजुर। सिधा। हाँ।
किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ। आँखा शरीरको बत्ती हो।
फाइदा भैया।
यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ।
के भन्छ, चार चार सोयाबिन सोयाबिन। तिनीहरू पाउनु
यसकारण तिमीभित्र भएका उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ।
तिनीहरूले पाउनु खाइसकियो।
कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्काप्रति त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। र चिन्ता, यहाँ शीर्षक छ चिन्ता र फिक्री। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति, के पिउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटाहरू भन्दा उत्तम होइन र? आकाशमा चराचुरुङ्गीहरूलाई हेर, तिमीहरूले न त बिउ छर्छन्, न अन्न नै कटनी गर्छन् र भण्डार भकारीमा बटुल्दछन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँ फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगा फाटाहरूका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानको लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्छन् न धागो नै काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभव तिमीहरू मध्ये एउटा जति अभूषित थिएनन्। आज हुने र भोलि अगर्नोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउला, के पहिरौँला भन्ने फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्दछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। जय मसीह सबैजनालाई।